र दिनदिनै हुर्किँदैछ, बढ्दैछ, तन्किँदैछ है, दिनदिनै लामो लामो हुँदै जाँदैछ। अनि एउटा सुर्ता, एउटा चिन्ता भन्ने खालको चाहिँ हुँदो रहेछ आमा बाउ भइसके पश्चात। हामीले जसरी जिन्दगी सर्भाइभ गर्दैछौँ, हामीले जसरी जिन्दगी यहाँको कतिवटा समस्यासँग जुझेर, लडेर, बाझेर अनेक किसिम गर्नु परिरहेछ होइन। अबको आउने यस्तो जेनेरेसनहरूले चाहिँ त्यो दुःख नपाओस्।
है।
निन्द्रा लाग्ला लाग्ला हुँदैछ। र नमस्ते सेवारो फ्याबुलो सम्पूर्णमा। आज छानो मायाको आउटिङ हुँदैछ, हामी जाँदैछौँ स्टेसनतर्फ है त। उसको के अरे टाइम पनि मिलेको थिएन अब उसलाई लगेर जानु, घुमाउनु ओर्नु यता त्यता। र चाहिँ आज भने चाहिँ यसो समय मिलाएर चाहिँ म, रजनी अनि छानो माया निक्लिँदैछ। छानो मायालाई भ्लगमा नदेखाएको पनि धेरै भएको थियो। आजसम्म 6 महिना कति कम्प्लिट भयो?
30 दिन।
23 दिन कम्प्लिट भएको छ हाम्रो सानो मायाको पनि। ऊ क्यामेरा देख्नु हुँदैन, यसरी मागिहाल्छ। र सबै सन्चै आराम नै हुनुहुन्छ होला है। र घरमै छु अहिले भनेदेखि। अनि उसलाई पनि त्यही त घरको घरमै घरको घरमै हुन्छ, बोल्ने मान्छेहरू हुँदैन, साथीहरू यता त्यता हो खेल्नु ओर्नु। अनि त्यही भएर चाहिँ एकछिन आज चाहिँ बाहिर लाने भनेर चाहिँ रेडी गरिसकेको छौँ। यहाँ छ हाम्रो सानो माया, ऊ गालामा घाउ निकालिरहेछ, डक्टर देखाउनु पर्ने भइरहेछ। र कुराकानी यस्तै हो, हिजो मैले एमआर सपको जो मार्जिनल रासिन सप छ त्यसको पनि मैले हजुरहरू माझमा कुराकानी राखेको थिएँ। धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। अनि म यही नै भन्न चाहन्छु, अब म फुड एन्ड सप्लाई अफिस गएको थिएँ, त्यहाँ म्याडमसँग पनि बात गरिसकेको छु र मैले दिनुपर्ने एउटा एप्लिकेसन हुँदो रहेछ। हौ ऊ रिसाउँदैछ, आज फ्यामिलीको भ्लग हो, फाल्टु कुरा नगरौँ भन्दैछ आप्पालाई सानोले।
हिँड।
अनि दिइसकेको छु। अनि म मन्डे गएर फेरि पनि भेट्नु गइरहेछु। र गलतलाई गलतै भन्नुपर्छ होइन, जो गलत भइरहेछ त्यो कुरोहरू। अनि र आज फ्यामिलीसँगै हो है कुराकानी यस्तै हो। छाता बोका है, पानी आउँछ, हामी भिजी भिजी हुन्छ नि, उसले क्यामेरा पक्रिनु भन्छ नि त, नगर नि त बाबा ऊ अबै एकछिन न ल। आमालाई बोलाउ नानु, आमालाई छिटो आमा भनिदेऊ, आमा भनिदेऊ, सोच्दै रहेको माया। ल ल ल।
चिप्लिँदैन नि त।
र आज आमा र आमिन हुनुहुन्थ्यो।
सुसु मात्रै देखिन्छ उसले चाहिँ। उयो देख्नौ?
के
जति जे भए पनि ब्याग चाहिँ अहिले म ढाडमा छुट्टिँदैन भनेको।
ए त्यही हो भनेको। आमा र आमिन हुनुहुन्थ्यो घरमा है। आमा र आमिनलाई पनि मैले आज पुऱ्याएँ, किनकि घर तल बालासन फर्किनु भएको छ। कहिले आमा चाहिँ मङ्गलबार आउनुहुन्छ भनेर भन्नुभइरहेछ।
बुधबार मङ्गलबार आउनु हुँदैन, शनिबार गएर।
बुधबार हो? ए हो, ए हाम्रो बार छ नि त फेरि है। ल मङ्गलबार चाहिँ बारिन्छ।
के भयो ताला?
हौ के भयो?
ए नलाग्नै परेको छ नि। ए गयो।
हो के भएको? घरकै तालाले चिन्नु छोडिसकेछ मेरो बुढीलाई।
अनि म त घरमा बस्दिनँ, बाहिर बाहिर घुमिन्छु।
के भएको?
हाई बहिनी,
गर त फेरि।
हाई चेली, ब्याग बोक्छौ?
जाउँ न, जाउँ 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 जाउँ। र दिनदिनै हुर्किँदैछ, बढ्दैछ, तन्किँदैछ है, दिनदिनै लामो लामो हुँदै जाँदैछ। अनि एउटा सुर्ता, एउटा चिन्ता भन्ने खालको चाहिँ हुँदो रहेछ आमा बाउ भइसके पश्चात है। र कुरो के भनेदेखिलाई चाहिँ अब हामीले जसरी जिन्दगी सर्भाइभ गर्दैछौँ, हामीले जसरी जिन्दगी यहाँको कतिवटा समस्यासँग जुझेर, लडेर, बाझेर अनेक किसिम गर्नु परिरहेछ होइन। अबको आउने यस्तो जेनेरेसनहरूले चाहिँ त्यो दुःख नपाओस् है, हामीले जस्तो चिच्याउनु नपरोस्, कराउनु नपरोस्, सानो कामको लागि त्यो नेताको कुनै को को भइहिँड्ने, झन्डाको पछि लागि हिँड्नुपर्ने त्यस्तो माहौल नहोस् दार्जिलिङमा। यो नै सम्झन्छु म चाहिँ है, किनकि हामी चाहिँ अब यो अवस्था व्यवस्थासँग चाहिँ जुझिँदै, पिसिँदै, मिसिँदै गइरहेको छौँ। यसर्थ अब जति पनि अब आउने जेनेरेसनहरू छ, नानीहरू यसरी भइरहेछ है, चिन्ता हुँदो रहेछ क्या एक प्रकारले। त्यही कारण चाहिँ अब बोल्छौँ, भन्छौँ। अनि यस्तै हो कुराकानी, जिन्दगानी पनि यस्तै हो है। तपाईँहरूलाई के कस्तो लागिरहेछ यहाँ आफ्नो प्रतिक्रिया चाहिँ राखिदिनुहोस् होला, कमेन्टमा आउनुहोस् है।
कहिलेकानी घाम पानी पनि।
किनभनेदेखिलाई चाहिँ अब धेरै कुरोहरू सम्झिने गर्दो रहेछ, हामीलाई पनि यसो अब दिमागमा आउँदो रहेछ नि त है। अनि बाबुहरू यस्तोहरू छ, अब आफ्नो जैजनमा भइसकेपछि झन् बाटै पछि सानो खाले छानो मायाहरू मात्रै देखिरहेको हुन्छ क्या म त झन् है हौ, पुरा देख्छ है।
नानीहरू पनि देख्छ।
अनि त्यो हो नि त।
त्यो याद नभएको पहिला, अहिले चाहिँ याद गरेर आफ्नो नानीले गर्दा यत्रो छ त भन्यो, अब हाम्रो जस्तो छ त भन्यो।
त्यही हुँदो रहेछ नि त है फिल।
स्कुल जानेदेखि नै फेरि हाम्रो यस्तो हुन्छ होला।
यता मायाहरू जान्छ ऊ, यता मायाहरू कहाँ त्यो।
बहिनी भाउ भाउले चाहिँ भाउ भाउ
ल स्टेसन माथितिर छौँ, अलिक परसम्म जाउँ न ल माया, हामी आज उसलाई मजाले घुमाइदिउँ। के दामी भएको छ हेर ऊ।
हेरेर हिँड नि, तर फेरि
हेर्नुमा देख्नुमा मात्रै राम्रो भएको छ अहिले दार्जिलिङ, के गर्ने अब है।
ऊ त थम्मै पऱ्यो त, थम्मै पऱ्यो त।
रजनीले मलाई च्याप्पै समातेर ऊ लड्छ भनेर कि नानी।
लड्छ त त नानी पक्रेर यता र उता भइरहन्छ, राम्रै लिकहरू छ यहाँ।
आया अङ्कल के बेच्नु भएको?
हजुर आँप हो।
के बेच्नु भएको खै? कहाँको कहाँको हो यो चाहिँ?
सकिसक्यो त।
हजुर मालदाको हो।
हजुर मालदा। सिधै आउँछ तपाईँहरूको यहीँ मालदाबाटै?
हजुर हजुर।
ए कसरी गोटा कि किलो कसरी?
किलोको अहिले 120 चल्दैछ, 120।
हजुर ए 120। ए म त के भन्दैछ भन्छु नि। ल हुन्छ हुन्छ, ल गर्नेले गरिरहेछ। हामी स्टेसन नजिकै आइसकिसकेको छौँ अहिले भने चाहिँ है। त्यहाँ अङ्कल पनि बसिरहनु भएको छ, अङ्कललाई पनि केही सोध्नु पऱ्यो। मजाको देखिन्छ, टुरिस्टहरू अझै आउँदैछ क्या, नम्म धुम्म लाग्दैछ उता चाहिँ। नमस्ते अङ्कल, बसिरहनु भएको छ? कहाँदेखि हुनुहुन्छ हौ?
हजुर
कहाँदेखि हुनुहुन्छ? कहाँबाट हुनुहुन्छ?
यहाँ
ए खास गरेर यतै हो?
होइन,
कहाँको हुनुहुन्छ?
सरीकोट।
चरीकोट नेपालबाट। कति भयो त अङ्कल यहाँ आएर गर्नुभएको?
आज 10 दिन भयो।
10 दिन।
हजुर
कस्तो लाग्दैछ त दार्जिलिङ चरीकोट भन्दा?
राम्रो छ। सरीकोटलाई दार्जिलिङ राम्रो।
अहिले यहाँ चाहिँ के गर्नु हुँदैछ? यसो सरसामानहरू उ गर्नु है।
सामान
अनि के भन्नु हौ, अनि नेपाल हेरेर यहाँ कस्तो अनुभव गर्नुहुँदैछ?
यहाँ राम्रो छ,
मान्छेहरूले राम्रै गर्छ यहाँ?
राम्रै गर्छ।
यताउता हेप्ने सेप्ने त हुँदैन नि?
छैन छैन, यहाँ छैन, राम्रो।
छैन है। अनि यो उमेरमा पो आउनुपर्छ त अन्त। नेपालमा चाहिँ के गर्नुहुन्थ्यो?
नेपालमा त्यही खेती, धान कोदो मकै
हजुर ए तपाईँहरूको त्यता धानहरू हुन्छ है, मजा आउँछ होला है त्यो काट्ने बेलामा त नि।
हुन्छ।
फ्यामिलीमा चाहिँ अनि फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर हिन्दीमा अहिले एक्लै छुन् घरमा, एक्लै हुन्छ।
एक्लै हुनुहुन्छ हो? यहाँ चाहिँ नेपालमा चाहिँ हुनुहुन्छ होला नि त।
नेपाल।
ए हस् हुन्छ, बस्नुहोस् ल, हुन्छ।
हस्।
र हाम्रो चरीकोटको अङ्कल हुनुहुँदो रहेछ, उहाँसँग पनि बातचित गरेँ होइन। धेरै म त बेग्लै एउटा छुट्टै स्टोरी लिएर आउँ भन्दैछु उहाँहरूको पनि क्या। जो अब भन्नु त भरिया भनिन्छ होइन, तर अब वास्तविकतामा हेरौँ भनेदेखिलाई चाहिँ हामीलाई धेरै काम आइरहेको हुन्छ क्या, सानसानो सामानदेखि लिएर यो त्यो होइन। र इज्जत चाहिँ गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो है। उहाँहरूले पनि आफ्नो जिन्दगी गुजारा गर्नुको लागि सबै कुरो छोडेर दार्जिलिङमा आएर गरिँदैछ, गर्नुहुँदैछ होइन। अन्त रेस्पेक्ट चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हो। ल हेर्नु त लु, आम्मामा कस्तो भइरहेको रहेछ मौसम।
तार नभए चाहिँ दामी हुन्थ्यो। तार
हाम्रो तार त यही हो अब दार्जिलिङको त के भन्ने।
यता मजाको आएको छ दार्जिलिङ हो।
दार्जिलिङ ल यस्तो भइरहेछ मौसम अहिले। अहिले भने झन्डै 5:30 भयो है समय चाहिँ।
खै खै
यहाँ हेर्नु त अन्त आम्मामामामा लट्टा त
6 बज्न आँट्यो, 6 बज्न आँट्यो।
6 बज्न लाग्यो। ट्रेनमा चढ्ने सानो भित्रबाट जाउँ होला उताबाट। ल माया,
ल
तिमीले एउटा कुरो भन्नु आँटेको थिएँ म,
के
अन क्यामेरा भन्ने कि अफ क्यामेरा भन्नु?
अन क्यामेरा भन्दा पनि हुन्छ,
त्यो उयो भएर होला, लेदरको ब्याग क्या, चिसो भएर होला कि।
ढुँडी परिरहेको छ।
पुरा ढुँडी भन्दा त्यो सेतो सेतो आइरहेछ, पुस्नु पर्ने ऊ हो।
नो प्रब्लम, लेदरको ब्याग हो, ओरिजिनल हो, यहीँबाट बुझ्छ।
यस्तो त छ अब चलाइसक्नु भयो यहाँ, लु अब चलाइसक्नु भयो यहाँ, चलाइस चलाइस है।
अहिले ऱ्याक्जिन भए च्यारक च्यारक हुन्थ्यो। समय ऊ
ल ट्रेनमा चढ्ने बाबा, ऊ पपकर्न छोडिरहेको रहेछ ट्रेनभित्रै। जान्छौ? जान्छौ भित्र? चढ्ने? ल जाऊ जाऊ अगाडि। के किन्ने हो उसलाई?
के किन्ने?
सानोलाई
ए बहिनी अहिले त अनलाइन मगाइदिकन आएको बहिनीलाई। हामीलाई त अनलाइन आउँछ नि त है, हाँचेको माङ्गो अनलाइन आउँछ नि त है।
घुमाउनु निक्लिँदा कस्तो हुन्छ अरे ऊ? नखिच्देऊ त उसलाई घुमाउनु निक्लिँदा।
थम्म पर्छ, थम्म पर्छ है।
हाई भन न, नमस्ते भन न, सेवालो फ्याफुलो भन न, हाँस्देऊ न छिटो, हेलो भन्ने छिटो, म आज घुम्नु आएको छु है भन न त।
खै हाँचेको
ल आज घुम्न आपरामाले घरभित्र भित्रै राख्छ, मामले जुन निक्लिनु दिँदैन भन न। बिचरा मामहरूले त बिहान डुलाउँछ नि है एकचोटि।
हामी पो भ्याउँदैन त।
भ्याउँदै भ्याउँदैन, समय त्यस्तो छ। अनि फ्यामिलीलाई पनि समय दिने जरुरी छ नि त, परिवारलाई।
बहिनी तिमी ट्रेनमा चल्छौ? ट्रेनमा?
जाने ऊ ए होइन रहेछ।
साँझको समय रेलवे स्टेसन, साँझको समय रेलवे स्टेसन।
कस्तो अरे कस्तो अरे, अहिले अर्कै टोन आएको थियो त, साँझको समय रेलवे स्टेसन। खतरा दिन्छ बुढीले।
के छ नानीलाई यो छैन होला नानी।
ल ओहो, यो त के हो, उसको रहेछ हेर, बाँसको ब्रस अर्ग्यानिक है,
अँ ब्रस अर्ग्यानिक, अर्ग्यानिक, अँ अर्ग्यानिक। यो चाहिँ के हो?
हेर न बुनेको रहेछ त्यो।
अँ बन्द गर्दै थिएछ है। यो चाहिँ के किचनहरू जस्तै हो? नानीहरूको त के पनि छैन होला है।
ए
उसको कपाल त छैन। यहाँ नाना, नानालाई चाहिँ ऊ क्लिप छ अरे, बुनेको क्लिप हेर यी।
क्लिपहरू अलिक पछि अब हाई भन न, नमस्ते भन न, अब भोलि पछि लाउँछु नि त है भन न।
यहाँ ल सबै घरमै बनाएको होला है।
ल हेरेको हेरेको छ यता फेरि ऊ।
ए
ल जाउँ।
सबै गरेको छ नि त क्लिप्सहरू।
अब भोलि पछि लाउने हो नि त है सानोले है। उयो रहेछ हौ
यहाँ पनि छ है,
है, दामी भइरहेको रहेछ। ल
दामी भएर छ। मलाई पनि देखाउ न, दामी भइरहेको, दामी भइरहेको।
खै कस्तो अरे, कहाँ राखेको नानी हो यहाँ र?
खै कहाँ?
ऊ कहाँ राखेर खिचेको?
अँ बिचरा खिचेको होला नि।
बिचरा नानीलाई मुटुमै राखेर खिचिदिँदैछ फोटो यहाँ बिचराले। हो
हौ बहिनी होइन उयो चाहिँ
आजभोलि यो पनि राम्रो चल्छ है, टोय ट्रेन क्याफे है, यो पनि मजाले चल्छ। यहाँ चाहिँ यस्तो छ बनाएको चाहिँ राम्रो चल्छ। अहिले टुरिस्टहरू निकैजना आउँछ है, बस्छ भित्र। यो एउटा क्याबिन छ अनि यतापट्टि एउटा छ, दुईवटा त्यसरी चाहिँ चलाउँदैछ।
ए
ए यो युजलेस भएर बसिरहेको थियो, तर के न केमा भए पनि काम लगायो क्या, यो दामी गरिरहेछ, मन पर्यो कन्सेप्ट। हेर्नु त च्याट्टै हो है माया, युजलेस भएर राखिरहेको थियो, के न केमा भए पनि काम लगायो, दामी गऱ्यो है, राम्रो कन्सेप्ट है।
अँ राम्रो गर्यो नि।
है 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 क्यों दिखे तुमरे सिरनामे मेरे मुस्कुरा। हाँस्दैछ, हाँस्दैन, ट्याक्कै हाँस्दैन डुलाउँदाखेरि कुनि के भएको।
अँ अलिकता ठुलो पारे हाँच
हाँस्दै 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 माया सानो
खै खै हाँचेको
हेलो भन्यो, ठ्याम्मै हाँस्दैन, छक्क पर्छ क्या।
माछा दोकान।
ल लोकल सब्जीहरूमा इस्कुस, काँक्रा, डल्ले खुर्सानी, इस्कुस मुन्टा, साग, मुला। आन्टी नमस्ते, अङ्कल के हेर्नु हुँदैछ? नमस्कार। हाम्रो ड्युक हेर्नु न, ड्युक कत्रो छ यो है।
भाइ हो कि बहिनी हो?
हेलो बहिनी,
बहिनी केमा बोक्नु भएको छ बहिनीलाई?
यहाँ उहाँ राख्नु छ कि बस्ने त्यसमा?
ए बसेको मात्रै छ, दिन्न एकछिन।
अँ बसेको ए न नाना भन न, नाना भनिदेऊ न छिटो छिटो।
Oh, क्या क्युट।
आमा ओइ सानो छ यो ड्युक, हाई। हेर्नु अम्बो, मलाई आन्टीले दिन्छु भन्दै थियो नि, मान्दैन नि त है। ल नाना जान्छु ल भनिदेऊ न त, भोलि आउँछु नि त ल, भोलि पर्सि भन न।
ल बसाइदिनु।
अँ हुन्छ, अँ राखिदिनुहोस् न। अब सब्जी ल्याउन आउँछ हामी पनि। ल नानी हुन्छ, ल ल गयो ल नानी, ड्युक गयो ल। ओइ साह्रो मनपर्छ नि म त यो त। अन्त अर्को कुरो पनि गर्नु आँटेको थियो, हामीले त नानीलाई के दिउँ के दिउँ हुन्छ क्या, उसलाई त्यो खट्टे त दिँदैछु ताल मिश्रीसँग चामल भुटिकन त्यसलाई के अरे मिक्सीमा त्यो गरिकन अनि चालेर पानीसँगै गरिदिँदैछु हल्का घिउ हालेर।
अँ चालेर
अनि अब चाहिँ 6 महिना ऊ कम्प्लिट भएर 7 महिनामा लाग्दैछ है। खाना चाहिँ कसो दिँदा ठिक होला है हजुरहरूलाई पनि यसो कसै पनि अब नानीको बाउ आमा हुनुहुन्छ, मातापिता हुनुहुन्छ भनेदेखिलाई चाहिँ राखिदिनुहोस् है।
माता पिता अरे,
बाउ आमा अन्त अर्कै सुनिदिँदो रहेछ नि त। ल
मम्मी ड्याडी भनिदेऊ न त।
त्यस्तो हुँदा चाहिँ के दिउँ के नदिउँ हुन्छ है हौ।
फ्रुट्सहरू दिनुहुन्छ।
भिडभाडै छ अझै पनि यता। हाँच्यौ हाँच्यौ हाँच्यौ, अप्पा भनिदेऊ न, अप्पा भनिदेऊ न, अप्पा भनिदेऊ न। हाँस्दैछ सानो फेरि। औ औ सानो सानो छक्कै पऱ्यो, अप्पा भनिदेऊ न। सानो ओइ हाँसेको पनि छैनौ, आप्पासँग हाँसेको पनि छैनौ।
निनालाई
आमै हाँसिदिए हाँसिदिए हाँसिदिए, हाँसेको पनि छैन। आमै लजाएको लजाएको हो।
चाहिँ निता चाहिँ हाँस्दैछ।
ल त यो ट्युनिङ लाइट खोजेको पाइनौँ हामीले, खासमा चाहिँ रुममा लगाउनु पऱ्यो भन्दै थियो, उसको कलरको लागि पनि राम्रो राम्रो अरे नि त, भिजनको लागि भनेर अनि पाउनु सकिनँ। फर्किँदैछु, जज बजार आइसकिसकेको थियौँ र लाग्ने अब चाहिँ सानो मायालाई पनि निनी आएको जस्तो छ। बाबाई भन्थ्यो सबैलाई, बाबाई भनिदेऊ न।
बाई बाई।
ल त सबैबाट आजको भ्लग यो दुःख सुख यहाँसम्म राख्दै बिदा हुन चाहन्छु। फेरि मन्डेदेखि आफ्नो है छुट्टै कामहरू हजुरहरू माझमा युट्युबमा साझा गर्दै नै म जानेछु। यहाँको यथार्थ कुराहरू जति सक्दो समेटिएर हजुरहरू माझमा पस्किने प्रयास जारी नै रहिरहेको छ। धेरै अडचनहरू त आइरहेछ, तर केही छैन, गर्दै जाने हो है। यहाँ त डिफर्मेसन केसहरू हाल्छु भन्छ पो त,
बोल्नु पनि पाउँदैन पो त दार्जिलिङमा त।
त्यस्तो हुन्छ, बोल्नु पनि नपाउला जस्तो क्या। डिफर्मेसन केस हाल्छु भन्छ हो, हाला भनिदियो कतिवटा केस हाल्छौ, त्यस्तो नाथे केसहरू हामीलाई के पनि होइन है। र जो सत्यको पक्ष छ, सत्यको पक्षमा लिएर उभिएर खडा भएर चाहिँ बोल्ने हिम्मत राख्नुपर्छ है। सबैलाई यो नै भन्न चाहन्छु र ब्लगबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।